Scholars Space. Education, of the learners, for the learners, by the learners. Supported by Apple Education Academy, Butwal.
Hello and welcome to Scholars. As you all know, Scholars is an open university. अहिलेको डिफ्रेन्ट भिडियोजहरूमा हामीले चाहिँ नि स्ट्याटिस्टिक्सको क्लास 10को स्ट्याटिस्टिक्सको सोलुसन गर्न गइरहेको थियौँ र चाहिँ गएको सिरिजमा हामी चाहिँ इन्डिभिजुअल सिरिजमा कसरी गर्ने, डिस्क्रिट सिरिजमा कसरी गर्ने हैन, अनि त्यसपछि चाहिँ कन्टिन्युस सिरिजको चाहिँ मिन क्वेसनहरू कसरी सल्युसन गर्ने, फ्रिक्वेन्सी नदिएर पी मात्र भनेर पी दियो भने चाहिँ कसरी चाहिँ त्यसबाट फर्मुलाहरू निकाल्ने हैन, त्यस्ता किसिमको क्वेसनहरू गऱ्यौँ। र आज चाहिँ अलिकति फरक, आज चाहिँ हामीले मिडियनको क्वेसन सोल्युसन गर्न गइरहेका छौँ हैन। तपाईँले मिन मिडियनहरूको चाहिँ यदि कन्सेप्ट यदि जान्नु छ भने चाहिँ तपाईँले त्यसको फर्मुलाहरू जान्नै नै पर्ने हुन्छ है। जस्तो मिनको त लगभग लगभग फर्मुलाहरू भनेको चाहिँ एउटै एउटै टाइप हुन्छ, जस्तो इन्डिभिजुअल सिरिजको लागि यस्तो यस्तो, तर चाहिँ हाम्रो मिडियनको फर्मुला कस्तो छ त भन्दाखेरि जस्तो मिडियनको फर्मुला चाहिँ यहाँ के छ भन्दा है, मिडियनको फर्मुला n plus 1 upon 2 term भनेर हुन्छ है जहिले पनि। र जहिले पनि हामीले के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो हामीले मिडियनमा एनको भ्यालुमा चाहिँ नि एक वान टर्म एड गरेर अपन टुथ गरेर चाहिँ निकालिन्छ र यसमा चाहिँ टर्म निस्किन्छ है, टर्म निस्किन्छ, भ्यालु निस्किँदैन। अनि त्यो टर्मसँग रिलेट गरेर चाहिँ कुन क्लास आउँछ त्यो क्लासको हामी चाहिँ बल्ल त्यो क्लास भनेको भ्यालु भन्छौँ र चाहिँ नि हामीले फर्मुला लगाउन सुरु गर्छौँ। र जुन फर्मुला छ, फर्मुला भनेको म्याक्सिमम् फर्मुलाहरू यसमा लाग्ने भनेको यो फर्मुला लाग्छ, म्याक्सिमम् लाग्ने फर्मुला। अब जति पनि हामी चाहिँ क्वेसन सोल्युसन गर्छौँ होइन, जति पनि क्वेसन सोल्युसन गर्छौँ त्यसमा लाग्ने फर्मुला भनेको यो वाला फर्मुला है। अब यो फर्मुलाको चाहिँ खास डिनोटेसन के गरेको छ त्यो म चाहिँ तपाईँहरूलाई अलिकति बताइदिन्छु। जस्तो एल भन्नाले चाहिँ जस्तो मानव इक्जाम्पललाई यदि हामीले 20 to 30 भनेको छ भनेपछि अब एलको मिनिङ भनेको के हो त भन्दाखेरि चाहिँ यसको फर्स्ट टर्मलाई चाहिँ हामीले केले डिनोट गरिदिन्छ त एलले डिनोट गरिन्छ होइन। अनि आई भनेर चाहिँ के भन्दाखेरि चाहिँ नि यिनीहरू बिचको चाहिँ डिफ्रेन्स, जस्तो 20 माइनस 30 गरिसकेपछि जुन डिफ्रेन्स हुन्छ 10 भनेर आउँछ नि होइन, त्यो 10 भनेको चाहिँ यसको आई भन्ने भ्यालु हो। अनि यहाँ नम्बर 2 तपाईँलाई थाहै छ त्यो फर्मुलामै हुन्छ होइन। अनि कुमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ ठ्याक्क फ्रिक्वेन्सीको साइडको चाहिँ त्योभन्दा अगाडिको प्रिसिडिङ भ्यालुलाई हामीले के भन्छौँ त कुमुलेटिभ फ्रिक्वेन्सी भनिन्छ। अब फर्मुलाहरू त हामीले चाहिँ डिस्कस गरिहाल्यौँ होइन। अब चाहिँ क्वेसनतिर जाउँ है त। हाम्रो चाहिँ एउटा क्वेसन दिएको छ यहाँ, जस्तो क्वेसन चाहिँ यस्तै यस्तै तरिकाको आउँछ, तर मैले चाहिँ यहाँ अलिकति फरक तरिकाले क्वेसन गर्न खोजिरहेको छु। जस्तो हरेक क्वेसनमा कन्टिन्यू सिरिज छ भनेपछि अब तपाईँले देख्नुभएको छ यहाँ क्लास इन्टरभल छ भनेपछि यो एउटा कन्टिन्यू सिरिज हो भने तपाईँले बुझिसक्नुभयो। तर यहाँ अलिकति फरक कुरा के छ भनेपछि सबै क्लास इन्टरभलमा के हुन्छ 0देखि 10, 10देखि 20, 20देखि 30 गरेर जान्छ। यहाँ चाहिँ के छ त प्रत्येकको चाहिँ 0देखि 10, 0देखि 20, 0देखि 30, 0देखि 40, यो अलिकति फरक भयो नि त होइन। अब यसरी चाहिँ क्वेसन आयो भने चाहिँ हामीले कसरी सोल्युसन गरिन्छ। अब तपाईँले चाहिँ यो भिडियोलाई अन्तसम्म मजाले हेर्नुपर्ने हुन्छ, त्यसपछि नै तपाईँले चाहिँ यसको कम्प्लिट सोल्युसन पाउनुहुन्छ है त। ल जस्तो नर्मल क्वेसनमा जस्तै गरेर यो तपाईँले यो सिट बनाउनै पर्ने हुन्छ, यो टेबल बनाउनै पर्ने हुन्छ। चाहे चाहिँ तपाईँले यदि मिन मिडियनको जस्तो किसिमको क्वेसन गरे पनि यो तपाईँले बनाउनै पर्ने हुन्छ। अब हामीले चाहिँ यहाँ फ्रिक्वेन्सी भनेर जुन नम्बर अफ स्टुडेन्ट फ्रिक्वेन्सी भन्छ त्यसलाई एफले डिनोट गरेका छौँ र चाहिँ कुमुलेटिभ फ्रिक्वेन्सीलाई सिएफले गरेका छौँ। मैले चाहिँ त्यो तपाईँलाई चाहिँ कुमुलेटिभ फ्रिक्वेन्सी त्यसरी डिस्क्रिप्टिभ तरिकाले चाहिँ लेखिनँ है। अब गरौँ है त। सबभन्दा सुरुमा चाहिँ 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50। अब तपाईँले भन्नुभयो होला क्वेसनमा त 0देखि 10, 0देखि 20 भनेको छ, तर यहाँ चाहिँ किन यस्तो? अब हामीले चाहिँ त्यसको भ्यालु निकाल्छौँ है। हामीलाई के थाहा छ 0देखि 10को भ्यालु 4 आयो भनिसकेपछि 10देखि 20को भ्यालु कति आउला भनिसकेपछि 12मा 4 घटाइसकेपछि हाम्रो 10देखि 20को भ्यालु आउँछ कि आउँदैन? आउँछ नि त होइन। त्यस्तै गरेर अब जुन यो भ्यालु निस्केको छ होइन, 8 निस्क्यो भ्यालु, अब त्यो 8 निस्केको भ्यालुमा चाहिँ अब यसरी माइनस गर्दै गर्दै जाने है। जस्तो अब यहाँ चाहिँ भ्यालु के गर्दैछ 24 दिएको छ है, 24 दिएको छ। 24मा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो अगाडिको भ्यालुलाई फेरि माइनस गरिदिन्छौँ, योभन्दा ठ्याक्कै अगाडिको भ्यालुले चाहिँ माइनस गरिदिइसकेपछि त्यसको भ्यालु निस्किन्छ। जस्तो अब 44मा चाहिँ यो घटाइदिने होइन, 65मा यो घटाइदिने, त्यसरी चाहिँ हामीले यसको भ्यालु निकाल्छौँ। जस्तो 24मा अब हामीले के घटाउँछौँ त 12 घटाइदिउँ होइन, त्यसपछि भनेपछि 20देखि 30को भ्यालु चाहिँ 12 रहेछ होइन। अब 30देखि 40, अब 0देखि 40को भ्यालु कति छ त 44 छ होइन, तर चाहिँ त्यसको भन्दा ठ्याक्क अगाडि भ्यालु कति छ त 24 छ। भनेपछि यो घटाइसकेपछि कति आउने भयो त 20 आउने भयो। 40देखि 50को भ्यालु कति छ त, मान्नु चाहिँ त्यहाँ 0देखि 50को भ्यालु सुरुमा लेख्छौँ, तर त्योभन्दा ठ्याक्कै अगाडिको भ्यालु कति छ त 44 छ होइन। भनेपछि यसको कति आउँछ 18। भनेपछि हाम्रो टोटल एन कति आउँदो रहेछ त? टोटल आउने भनेको चाहिँ यो सबै जोडेर कति आउँछ त? 62 आउँछ। अब कुमुलेटिभ फ्रिक्वेन्सी है, सबभन्दा सुरु अब कुमुलेटिभ फ्रिक्वेन्सी त अब डाइरेक्टली हामीले लेख्न सकिन्छ। अब 4 लेख्यो, 4मा 8 जोड्यो 12 भयो, 12मा 12 जोड्यो 24 भयो, 24मा चाहिँ 20 जोड्यो 44 भइहाल्यो, र लास्टमा त्यसमा 18 जोड्दाखेरि 62। अब सिएफ भनेको यति आयो होइन। अब चाहिँ हामीले टेबल कम्प्लिट भयो। अब हामीले चाहिँ टेबललाई क्लोज गर्छौँ। अब मेरो टेबल चाहिँ अलिकति यताउति हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले कन्सिडर गर्नुहोस् है। अब हामीलाई के थाहा छ त, अब मिडियनको चाहिँ निकाल्ने फर्मुला के थियो भन्दाखेरि चाहिँ नि एन अपन टुथ टर्म। अब यहाँ ख्याल गर्नुहोस् है, क्वेसनले चाहिँ यहाँ के भनेको छ भन्दाखेरि यदि यो कन्टिन्यू सिरिज नभएर इन्डिभिजुअल सिरिज अथवा डिस्क्रिट सिरिज भएको भए चाहिँ यहाँ के हुन्थ्यो त n plus 1 upon twoth term हुन्थ्यो। तर चाहिँ यो के हो त, यो कन्टिन्यू सिरिजमा छ, त्यही भएर यसको डाइरेक्ट फर्मुला के हुन्छ त एन अपन टुथ टर्म है। अब एनको भ्यालु हामीले निकालिसकेको छौँ 62, 62 र यो भनेको कति भयो त हैन, यो भनिसकेपछि यो कति आयो त 31th term चाहिँ मिडियन भनिसकेपछि अब हाम्रो मिडियन कुन हुन्छ त भनिसकेपछि मिडियन क्लास कति हुन्छ त है, भनेपछि मिडियन क्लासको भ्यालु। अब यहाँ सबभन्दा सुरुमा चाहिँ यस्तो खालको क्वेसन आएको कसरी गर्ने भने बुझौँ है। के भनेको छ भन्दाखेरि 31st term भनेको चाहिँ मिडियन क्लास हुन्छ अरे है। तर यहाँ चाहिँ के छ त 24 छ नि त होइन, भनेपछि 24भन्दा ठुलो कुन हो त 44 हो, भनेपछि 31 कुनमा पर्छ त भनेपछि पक्कै पनि यो भ्यालुभित्र पर्छ है। भनेपछि अब यसको प्रिसिडिङ क्लास कति छ त 30 बाई 40 छ, भनेपछि यहाँ चाहिँ अब यसको क्लास चाहिँ 30 बाई 40 जस्तो इक्जाम्पललाई। अब यदि यहाँ चाहिँ 31st term नभएर चाहिँ मानव 21st term भएको भए चाहिँ 12भन्दा ठुलो त 24 छ नि त होइन, अनि 24 भित्र नै के भन्छ 21 पर्छ भनेपछि यसको क्लास कति हुन्थ्यो 20 बाई 30 हुन्थ्यो। तर यदि चाहिँ यहाँ मानौँ 62 को रेन्जमा के जस्तो 59 भयो अरे 60 भयो अरे, त्यसो भएपछि यो कुनमा पर्थ्यो त 62मा पर्थ्यो, अनि यसको क्लास यो हुन्थ्यो होइन। बुझ्न त बुझ्नुभयो नि त होइन, मिडियम क्लास भनेको 30 to 40 पऱ्यो। अब है हामीलाई के थाहा छ भने चाहिँ अब मिडियन निकाल्ने फर्मुला के छ त भन्दाखेरि मिडियन निकाल्ने फर्मुला भनेको L plus N upon 2 minus CF upon F into I, हाम्रो यो फर्मुला हो नि त होइन। क्वेसनमा चाहिँ के भन्छ अरे हामीले माथि फर्मुला पनि लेखिसकेको छौँ होइन, त्यहाँबाट हामीलाई थाहा पनि भइसक्यो कि यसको फर्मुला भनेको यो है। अब चाहिँ यहाँ डाइरेक्टली हामीले चाहिँ यसको भ्यालु राख्छौँ है, अर है। अब एल भनेको के हो त ल, अनि हामीलाई के छ अब यो जुन एल भनेको छ, अब यहाँ एल भनेको के भन्दाखेरि चाहिँ जस्तो 30 बाई 40 भनेको छ भने चाहिँ यसको चाहिँ लोएस्ट क्लास भनेको के हो त एल हो है, लोएस्ट क्लास भनेको एल हो। अनि त्यस्तै गरेर सिएफ, अब कुमुलेटिभ फ्रिक्वेन्सी हामीले चाहिँ कसरी पत्ता लगाउनु, जस्तो हामीले चाहिँ के भनेको छ त क्लास भनेको 30 बाई 40, 30 बाई 40को चाहिँ एल भनेको यो भ्यालु हुन्छ र चाहिँ यिनीहरू बिचको डिफ्रेन्स भनेको के भनेको छौँ त आई भनेको छौँ है। अब कुमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो त, कुमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ अब त्यसको ठ्याक्कै 30 बाई 40को चाहिँ अब यहाँ कुमुलेटिभ फ्रिक्वेन्सी खोजौँ है। 30 बाई 40को चाहिँ यहाँ कुमुलेटिभ फ्रिक्वेन्सी कति छ त 44 छ होइन, खास चाहिँ 44 छ। अब यहाँ ट्रिकी छ है, यहाँ अलिकति ट्रिकी भ्यालु छ। यहाँ चाहिँ कुमुलेटिभ फ्रिक्वेन्सी कति दिएको छ 30 बाई 40को चाहिँ 44 छ, तर हामीले यसमा यसको ठ्याक्कै माथिको भ्यालु चाहिँ हामीले लेख्छौँ है। अलिकति ट्रिकी छ है। जस्तो तपाईँले चाहिँ 31st term यदि भनेको छ भने चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँको त्यो भ्यालु चाहिँ कुन कुन सबभन्दा नजिक छ त्यसको चाहिँ हामीले क्लास लेख्छौँ। जस्तो यहाँ 31st जुन भनेको छ, 31st भनेपछि पक्कै पनि 44भित्र पर्छ नि त, 24भन्दा ठुलो छ तर 44भित्र पऱ्यो, त्यो कारणले गर्दाखेरि हामीले के लेख्यौँ त 30 बाई 40 लेख्यौँ। अनि त्यसपछि चाहिँ नि यहाँ एलको भ्यालु के लेख्यौँ त यसको अगाडिको भ्यालु लेख्यौँ होइन। तर कुमुलेटिभ फ्रिक्वेन्सी लेख्दाखेरि त खास सरस्वती हेर्दाखेरि चाहिँ के भन्छ मान्छे भन्दाखेरि सिधै यसकै भ्यालु लेख्नु पऱ्यो नि त कुमुलेटिभ, तर यहाँ अलिकति फरक छ। हामीले के गर्छौँ त ठ्याक्कै त्योभन्दा माथिको भ्यालु लेख्छौँ है, जुन चाहिँ 24 छ होइन, जुन चाहिँ 24 छ। भनेपछि अब यसमा कुमुलेटिभ फ्रिक्वेन्सी कति हुने भयो त 24। अनि त्यसपछि अब यसको फ्रिक्वेन्सी भनेको त अब हेरौँ है एकचोटि, 30 बाई 40को चाहिँ फ्रिक्वेन्सी कति हो? 30 बाई 40को फ्रिक्वेन्सी दिएको छ 20, यो त नर्मल भयो होइन, त्यही कुमुलेटिभ फ्रिक्वेन्सीमा मात्रै फरक हो होइन। अनि त्यसपछि चाहिँ नि अब हामीले एन बाई टूको भ्यालु चाहिँ कति निस्केको छ त? एन बाई टूको भ्यालु, अब एन बाई टूको भ्यालु भनेको मिडियन हो नि त होइन, त्यो कति निस्क्यो त? 31 निस्केको छ। र आई भनेको तिनीहरूको बिचमा डिफ्रेन्स, र 40बाट 30 घटाउँदा कति हुन्छ त? 10। अब सबै भ्यालु त आयो होइन। अब सबै भ्यालु आइसकेपछि हामीले के गर्न सक्छौँ त? अब डाइरेक्टली फर्मुलामा लगाउन सक्छौँ। भनिसकेपछि मिडियनको फर्मुला के हो त? L plus N upon 2 minus CF upon F into I होइन। अब डाइरेक्टली हालौँ है, 30 प्लस एन बाई टूको भ्यालु 31 minus cumulative frequency 24 आयो, अपन एफको भ्यालु छ 20 इन्टु 10, भनेपछि 30 plus 31 minus 24 कति हुन्छ त भनेपछि 7 है, 7 upon 20 into 10 equal to 30 plus है, यो जिरो यो जिरो क्यान्सल भयो, अनि टूले चाहिँ सेभेनलाई डिभाइड गर्दाखेरि कति हुन्छ त भन्दा 3.5 हुन्छ। भनेपछि यसको ओभरअल कति आयो त? 33.5 है। यो चाहिँ मिडियन हो है, हामी कहिले पनि झुकिनु हुँदैन। जस्तो धेरै जसोले के गर्छ भन्दाखेरि मिडियन भनेको डाइरेक्टली के हुन्छ, 31th term भन्ने निस्किन्छ, अनि त्यसैलाई मिडियन भनेर चाहिँ के गरिदिन्छन् त, राखिदिन्छन्। तर त्यस्तो चाहिँ होइन। हाम्रो त्यो यदि 31th term आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, फेरि यसलाई चाहिँ यो फर्मुलामा राख्नुपर्ने हुन्छ। यो फर्मुलामा राखेर चाहिँ तिनीहरूको भ्यालुहरू निकाल्नुपर्ने हुन्छ। र मैले फेरि पनि भन्छु होइन, धेरैजना झुकिन सक्छन्। जुन मिडियन क्लास निस्किन्छ नि, मिडियन क्लास चाहिँ फाइन्ड आउट गर्ने कसरी हुन्छ, जस्तो 31st term भनेको छ भने चाहिँ त्योभन्दा त्यसको नजिकको भ्यालु कुन छ त, यहाँ नजिकको भ्यालु के छ त 44 छ, त्यो कारणले गर्दाखेरि त्यसको नजिकको क्लास के छ 30 बाई 40 छ होइन, त्यसरी लेख्यौँ। अनि त्यसपछि चाहिँ कुमुलेटिभ फ्रिक्वेन्सी लेख्दाखेरि चाहिँ के गर्ने त, त्यसको ठ्याक्कै माथिको भ्यालु लेख्छौँ हामीले। सिएफ लेख्दाखेरि कुमुलेटिभ फ्रिक्वेन्सी ठ्याक्कै त्यसको भन्दा माथि भ्यालु लेख्छौँ 24, र चाहिँ यसरी हामीले सोल्युसन गऱ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियोमा चाहिँ कुनै कन्फ्युजन छ या तपाईँलाई यसको बारेमा केही नयाँ अझै कुनै कम्प्लेक्स क्वेसनहरू जान्नुपर्ने छ भने तपाईँले प्लिज हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँले यस्तो किसिमको भिडियोहरूलाई तपाईँले रेगुलर फिड लिन सक्नु है। School Space, keep innovating, keep loving. School Space is always there for you. Thank you.